दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव सार्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। बालेन्द्र शाहसँग सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले तुच्छ शब्दमा आक्रोश हुँदै एमालेलाई जरिवाना तिराउने तो कहाँको महाराजा रहेछ भन्दै अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच विद्युत प्राधिकरणलाई अल्झाउन समितिमाथि समिति बनाएर बसिरहेको छ किन सरकार, यसबारे पनि महत्त्वपूर्ण समाचार रहेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका नेता विरुद्ध मुद्दा हाल्ने अधिवक्तालाई नै सर्वोच्च अदालतले स्पष्टीकरणको आदेश दिएको छ। रवि लामिछानेलाई थुनाभित्र राखेर बारको खाली ठाउँबाट भाला हानियो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले किन भन्यो त, यसबारे पनि महत्त्वपूर्ण समाचार रहेको छ। दर्शक पनि यसैबीच पूर्व मन्त्री लीला बल्लभ अधिकारीको वाट्सएपबाट नक्कली कागजात आदान प्रदान भएको पनि भेटियो, तर उनलाई किन उन्मुक्ति दियो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। आखिर किन काठमाडौँ रवि लामिछानेलाई ल्याइएन त हिजो, यसबारे पनि महत्त्वपूर्ण समाचार रहेको छ। यसैबीच दर्शक महानुभावहरू, दुर्गा प्रसाईबारे अत्यन्तै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। यता कम्बोडिया भ्रमण सकेर सभामुख देवराज घिमिरे स्वदेश फर्किएका छन्। नेकपा एमालेका नेताले के गरे त, यसबारे पनि महत्त्वपूर्ण समाचार रहेको छ। राजनीतिमा भ्रष्टाचारीहरूकै रजगज देखिएको छ, यसबारे पनि विशेष खबर लिएर उपस्थित भएका छौँ। लीला बल्लभ अधिकारी छुट्नुले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध राखिएको पुष्टि भएको राष्ट्रिय स्वतन्त्र पार्टीले टिप्पणी गरेको छ। केपी शर्मा ओली र शङ्कर पोखरेलको मानहानि तथा गाली गरेको भन्दै नेकपा एमालेका प्रदेश सांसद साधारण सदस्यबाट निष्कासन भएका छन्। दर्शकबिन, प्रधानमन्त्री ओलीलाई हातकडी लगाउन र कम्बोडिया काण्डमा छानबिनका लागि सांसदीय समिति बनाउन राप्रपाले आग्रह गरेको छ। ज्ञानेन्द्र शाहीले के के भने त, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। सुनको भाउ हत्तै किन घट्यो त, यसबारे पनि विशेष खबर रहेको छ। दर्शक महानुभावहरू आउनुहोस्, आजका विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्रसँग सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले तुच्छ शब्दमा आक्रोश पोखेका छन्। नेकपा एमालेलाई जरिमाना तिराउने त्यो कहाँको महाराजा भएछ त्यो मेयर भन्दै उनले आक्रोश पोखेका हुन्। सञ्चार तथा सूचना प्राविधि मन्त्री समेत रहेका पृथ्वी सुब्बा गुरुङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई महाराजाको संज्ञा दिँदै तुच्छ शब्द प्रयोग गरेका छन्। गत शुक्रबार सत्तारूढ दल नेकपा एमाले काठमाडौँको दरबार मार्गमा गरेको जागरण सभाका क्रममा फोहोर गरेको भन्दै काठमाडौँ महानगरपालिकाले एमालेलाई 1 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने पत्र पठाएपछि नेकपा एमाले अहिलेसम्म जरिवाना तिरेको छैन। नेकपा एमाले महासचिव शङ्कर पोखरेल सहितका नेताहरूले बालेन एमाले विरुद्ध प्रयोग गरेको दावी गरिरहेको बेला नेकपा एमालेका उपमहासचिव समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले यही विषयमा बालेनप्रति आक्रोश र तुच्छ शब्द प्रयोग गरेका छन्। कान्तिपुर टेलिभिजनको एक अन्तर्वार्ता कार्यक्रममा सरकारका प्रवक्ता समेत रहेका पृथ्वी सुब्बा गुरुङले नेकपा एमालेलाई जरिमाना तिराउने अधिकार बालेनलाई नरहेको चेतावनी दिएका छन्। त्यो कहाँबाट अधिकार पाएर आयो? यसैबीच उनले भने एमालेलाई 1 लाख जरिमाना तिर भन्ने काठमाडौँको मेयरले त्यसो भन्न पाउँछ, उनले भनेका छन्। कहाँको महाराजा भएछ त्यो, अहिले बालेनले जे भने पनि ठिक छ भन्ने किसिमको माहौल बनेको उनले बताएका छन्। कुनै पार्टीले सभा गर्दा चिठी लेख्ने अधिकार बालेनलाई नरहेको उनको चेतावनी छ। मन्त्री गुरुङले बालेन एमाले विरुद्ध प्रयोग हुन लागि परिरहेको पनि दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका नेता विरुद्ध मुद्दा हाल्ने अधिवक्तालाई नै सर्वोच्च अदालतले स्पष्टीकरणको आदेश दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरू विरुद्ध अवहेलनाको मुद्दा दायर गर्ने निवेदकलाई नै सर्वोच्च अदालतले थप प्रमाण पेश गर्न आदेश दिएको छ। के कुराले अदालतको अवहेलना भयो भन्ने पर्याप्त आधार र कारण नखुलाएको कारण निवेदकसँगै स्पष्टीकरण मागको आदेश भएको सर्वोच्च अदालत प्रशासनले जानकारी दिएको छ। अधिवक्ता अनुपम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले अदालतबाट आदेश जारी भएको विषयमा सार्वजनिक प्रदर्शन र नाराबाजी गरेको भन्दै अदालतको अवहेलनाको कसुरमा कारबाही गर्न माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। उक्त मुद्दामा सोमबार न्यायाधीशद्वय मनोज कुमार शर्मा र नृपध्वज निरौलाको इजलासमा प्रारम्भिक सुनवाई भएको थियो। उक्त सुनवाईपछि इजलासले थप प्रमाण र कागजात भए पेश गर्न आदेश दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सभापति रवि लामिछाने, थुनिएको विषयलाई लिएर प्रदर्शन गरिरहेको छ। अदालतको अनुमति लिएर पक्राउ गरी प्रहरीले सरकारी सहकारी ठगी सम्बन्धी मुद्दा कसुरमा अनुसन्धान गरिरहेका बेला भइरहेको प्रदर्शन अवहेलनाजन्य रहेको अभिव्यक्ति भट्टराईले उजुरी निवेदनमा उल्लेख गरेका छन्। अन्तत उनलाई उल्टै अदालतले थप स्पष्टीकरण दिन आदेश दिएको छ। दर्शकबिन यसैबीच रवि लामिछानेलाई थुनाभित्र राखेर बारको खाली ठाउँबाट भाला हानिएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले पार्टी सभापति लामिछानेलाई थुनाभित्र राखेर बारको खाली ठाउँ स्पेसबाट भाला हान्ने काम भइरहेको बताएका छन्। पार्टी कार्यालय समितिमा मंगलबार पत्रकार सम्मेलन गर्दै कार्यवाहक प्रवक्ता मनिष झाले सपोर्टिङ डकुमेन्ट बिना साइन गरेको चेक भेटियो भनेर प्रचार गरेको पनि बताएका छन्। सभापतिज्यूलाई थुनाभित्र राखेर बारको बीचबाट भाला हाने जस्तै लागिरहेको छ। भाला कुन कुन ब्रान्ड हुन्छ, कुन कुन मानिसको अनुहार हुन्छ, तपाईहरू आफै सम्झिनुहोस्, त्यसरी पाइँदैन नि उनले भने। उनले नागरिक समाज र बुद्धिजीवीको आग्रहमा सडक आन्दोलन रोकिएको पनि बताएका छन्। तर अनुसन्धानको प्रक्रियामा रहेको र अदालतबाट निरूपण हुन बाँकी रहेको विषयको प्रचार गरिएको उनको आशय थियो। नागरिक समाज, बुद्धिजीवी, लोकतन्त्रमा विश्वास राख्नेहरूले सडकमा आएर त्यसो नगरिदिनुहोस् भनेपछि हामी तपाईँहरूले भनेको मान्छौँ भनेर हामी चुप लागेर बसेको मनिष झाले बताएका छन्। त्यस्तै सपोर्टिङ डकुमेन्ट बिनाको चेक सहकारीको किस्ता तिर्न काटिएको भनेर भन्न नसकिने पनि उनले बताएका छन्। यसैबीच सहकारीमा जम्मा गर्न काटिएको पनि हुन सक्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले तर्क गर्ने ठाउँ बाँकी छ। उनले भने रासपामाथि राजनीतिक प्रतिशोध भएको हो भनेर पार्टीले प्रमाणित गरिरहनु नपर्ने उनले बताएका छन्। रासपा सभापति रवि लामिछानेलाई सहकारी ठगी सङ्गठित अपराधको कसुरमा कास्की प्रहरीले गत कार्तिक 2 गते पार्टी कार्यालय समितिबाट पक्राउ गरेको थियो। दर्शक नेता भने पूर्व मन्त्री लीलावल्लभ अधिकारीको वाट्सएपबाट नक्कली कागजात आदान प्रदान भएको देखिए तापनि उनलाई शक्तिको आडमा उन्मुक्ति दिएको छ। पूर्व मन्त्री लीलावल्लभ अधिकारीले हाल फरार अभियुक्त रहेका योगराज गौतमलाई वाट्सएपबाट जापान जाने युवाको नक्कली परिचय पत्र पठाए तापनि उनी विरुद्ध मुद्दा चलाउने आधार सरकारी वकिलको कार्यालयले नदेखेपछि चर्को आलोचना भएको छ। आफू विरुद्ध अदालतमा अभियोग दर्ता नभएको खबर पाएपछि मङ्सिर 10 गते साँझ पूर्व मन्त्री लीलावल्लभ घिमिरे अनुसन्धानमा संलग्न केही प्रहरीलाई भेट्न इच्छा गरे। तल्लो दर्जाका प्रहरीले बहालवाला सांसदहरूले यस्तो इच्छा प्रकट गर्न साथै तलको हिरासत कक्षबाट निकालेर प्रहरी अधिकृतहरूको कार्यकक्षमा उकाले। प्रहरीलाई अनुसन्धानमा सहयोग गरेको कुरा उक्काए र कुराकानीकै क्रममा अधिकारीले गल्लल्ल हाँसे। प्रहरी अधिकारी विरुद्ध मानव तस्करीमा संलग्न भएको अनुसन्धान प्रतिवेदन काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। तर सरकारी वकिलले प्रहरीको राय उल्ट्याएर 11 जनालाई प्रतिवादी बनाउँदा अधिकारीलाई उन्मुक्ति बनाए, अधिकारीलाई अभियुक्त बनाएन। यसैबीच उल्टो उन्मुक्ति दिलायो। प्रहरीको अनुसन्धान पार नलागेकाले व्यङ्ग्य स्वरूप अधिकारीले प्रहरीकै अगाडि हाँसोको फोहोरा छुटाएका थिए। अधिकारीको हाँसो नरोकिँदै त्यहाँ रहेका एक प्रहरी अधिकृतले मुख खोले, तपाई यो नक्कली हाँसो नहाँस्नुहोस्, आफूले अनुसन्धानमा सहयोग गरेको कुरा ठान्नुहुन्छ, त्यसो भए जापानबाट फर्केर तपाईँले प्रहरीमा रिपोर्ट गर्नुभयो त भन्दै प्रश्न गरे। तपाईँ त लुसुक्क लुसुक्क लुक्नु भएको थियो। त्यसपछि अधिकारी संयमित बनेको उक्त दृश्यका एक प्रहरीले बताएका छन्। हुन पनि सरकारी वकिलको कार्यालयले वस्तुनिष्ठ प्रमाण नभेटिएको भन्दै अधिकारीलाई मुद्दा नचलाउने निर्णय गरे तापनि प्रहरीले भने पर्याप्त प्रमाण भेटाएको अनुसन्धान प्रतिवेदन तयार गरेको थियो। अधिकारीले 3 युवाहरूलाई तस्करीको बाटोबाट जापान पुर्याएको आरोप लागेको थियो। कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री अधिकारीसँगै खोटाङका 41 वर्षीय जनक राई र 36 वर्षीय दावा शेर्पा तथा रसुवाका 22 वर्षीय कञ्चन देवकोटालाई जापानको नारिता विमानस्थलबाट कार्तिक 14 गते निकाला गरिएको थियो। अधिकारीको सहयोगी बनाएर उनीहरूलाई जापान पुर्याइएको थियो। दर्शक महानुभाव, हिमाल खबरलाई प्राप्त प्रहरीको अनुसन्धान प्रतिवेदनमा पूर्व मन्त्री अधिकारीको वाट्सएपबाट योगराज गौतमलाई जनक राईको नक्कली परिचय पत्रको फोटो पठाइएको छ। योगराज यो मुद्दाका फरार अभियुक्त हुन्। योगराजले नै आफूलाई जापान जाने प्रस्ताव गरेको र आयोजकले खर्च बेहोर्ने भएपछि सहर्ष स्वीकार गरेको अधिकारीले प्रहरीसँगको बयानमा बताएका छन्। यसअघि पनि आयोजककै खर्चमा आफू विदेश जाने गरेको समेत अधिकारीले खुलाएको अभियोग पत्रमा उल्लेख गरिएको छ।
दर्शकबिन, यसको प्रभाव सरकारमाथि परेको छ। सरकारले चोख्याउन शक्तिको आडमा चोख्याउन खोजेको भनेर यति बेला निकै चर्को आलोचना भएको छ। दर्शकबिन, यसैबीच यता लीला बल्लभ छुट्नुले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध लिएको पुष्टि भएको राजसपाले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध लिएको पुष्टि भएको दावी गरेको छ। पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्दै प्रवक्ता मनिष झाले नेकपा एमाले कार्य नेता लीला बल्लभ अधिकारीमाथि कानुनी कारवाही नभएको घटनाले रविमाथि राजनीतिक प्रतिशोध साधेको थप पुष्टि भएकोले बताएका छन्। अधिकारीलाई कानुनी कारवाही नहुने भन्ने कुराले त्यसलाई प्रमाणित गरिसकेको उनको भनाइरहेको छ। सभापति रवि लामिछानेले सहकारीको ब्याज तिर्नका लागि चेक काटेको भन्ने डकुमेन्ट अदालतले प्रमाण गर्ने कुरा भएको भन्दै प्रवक्ता झाले सङ्गठित रूपमा बाहिर ल्याएर प्रचार गरिएको पनि आरोप लगाएका थिए। सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि लामिछाने हाल पोखरा हिरासतमा प्रहरी हिरासतमा रहेका छन्। दर्शक महानुभावहरू, अन्ततः हिजो काठमाडौँ ल्याउने भने तापनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बयानका लागि काठमाडौँ ल्याइन। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई बयानका लागि मङ्गलबार काठमाडौँ ल्याउने विषय राम्रै तातेको पाइए तापनि ल्याइएको छैन। बुधबार पनि उनलाई काठमाडौँ ल्याउने सम्भावना क्षीण रहेको प्रहरी उच्च स्रोतले जानकारी दिएको छ। प्रहरी वृत्त कालीमाटीमा दर्ता भएको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणको बयानका लागि लामिछानेलाई काठमाडौँ ल्याउने तयारी थियो। उक्त सहकारी कालीमाटी 12 मा छ। त्यहाँको रकम पनि लामिछाने प्रबन्धक निर्देशक रहेको गोर्खा मिडिया प्रणालीमा पुगेको र उजुरी परेका कारण बयानका लागि ल्याउन खोजिएको थियो। उक्त मुद्दा अहिले जिल्ला प्रहरी परिसर काठमाडौँले आफै हेरिरहेको छ। काठमाडौँ प्रहरी प्रमुख बसन्त रजौरे विदामा रहेका कारण अहिले बयानका लागि नल्याइएको बताइएको छ। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीको काण्ड चर्किएको बेला कम्बोडिया पुगेका सभामुख देवराज घिमिरे स्वदेश फिर्ता भएका छन्। कम्बोडिया भ्रमण सकेर सभामुख घिमिरे स्वदेश फिर्ता भएका हुन्। 5 दिनको कम्बोडिया भ्रमणमा रहेका सभामुख देवराज घिमिरे स्वदेश फिर्ता भएका छन्। 5 सदस्यीय भ्रमण टोलीको नेतृत्व गर्दै राजधानी नोमपेन्ह पुगेका सभामुख थाई एयरको जहाजबाट मङ्गलबार साँझ 8 बजे काठमाडौँ उत्रिएका हुन्। यसैबीच सभामुखलाई त्रिभुवन विमानस्थलको अति विशिष्ट कक्षमा सङ्घीय संसदका महासचिव पद्मप्रसाद पाण्डे लगायत उच्च अधिकारीले स्वागत गरेका थिए। सहिष्णु र शान्तिका लागि अन्तर्राष्ट्रिय सांसद आइपिटीको 11औं पूर्ण सत्रमा सहभागी हुन गएका सभामुख देवराज घिमिरेले भ्रमणका क्रममा उच्चस्तरीय भेटभाट पनि गरेको बताइएको छ। यसैबीच दर्शक महानुभावहरू, सभामुख देवराज घिमिरेले कम्बोडिया भ्रमण सफल रहेको बताउँदै नेपालको शान्ति प्रक्रियाको उपलब्धि विश्वभर प्रवर्धन गर्न सफल भएको उल्लेख गरेका छन्। नेपाल विश्वभरका जनताहरू शान्ति, समृद्धि र मेलमिलापमा जीवन बिताउन भन्ने चाहना विमानस्थलमा सभामुख देवराज घिमिरेले भने नेपालले पछिल्लो दशक लामो गृह युद्धलाई शान्तिपूर्ण वार्ताबाट टुङ्गोमा पुर्याएको उपलब्धि विश्वका अन्य देशलाई पनि प्रेरणादायी बन्न सक्छ। नेपालको मौलिक शान्ति प्रक्रियाको सफलता प्रवर्धन गर्न भ्रमण सफल भएको उनले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, सभामुख देवराज घिमिरेले कम्बोडियाको सरकारले नेपालप्रति देखाएको सकारात्मक भावनाको उच्च कदर गरेको पनि बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच कम्बोडियामा रहँदा सभामुखले प्रधानमन्त्री शमशेद हुन मानेट माथिल्लो सदन सिनेटका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री शमशेद हुन सेन लगायतलाई भेटभाट गरेका थिए। पछिल्लो समय सभामुख देवराज घिमिरे केपी शर्मा ओली काण्ड बाहिरिरहेको बेला अवस्थामा किन कम्बोडिया गए भनेर चर्को आवाज पनि उठेको थियो। दर्शकबिन, यसैबीच यता सर्वोच्च अदालतबाट दुर्गा प्रसाईलाई अस्पताल फर्काइएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सर्वोच्च अदालतबाट वीर अस्पताल फर्काइएको छ। साइबर ब्युरो कसुरमा पक्राउ परेका दुर्गा प्रसाईलाई मङ्गलबार बन्दी प्रत्यक्षीकरणको रिट बमोजिम अदालतमा उपस्थित गराइएको थियो। उनका छोरा निरजले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। अहिले उनलाई अस्पताल नै फिर्ता गरिएको प्रहरी स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता सञ्चार तथा सूचना प्राविधि मन्त्री एवं नेकपा एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङले भ्रष्टाचारमा संलग्न जो कोही पनि उम्किन नपाउने बताएका छन्। तुच्छ शब्दमा काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई गाली गरेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भ्रष्टाचारमा संलग्न जो कोही पनि उम्कन नपाउने बताएका हुन्। नेकपा एमाले गण्डकी प्रदेश कमिटीद्वारा हिजो पोखरामा आयोजित कार्यक्रममा उनले भ्रष्टाचारमा संलग्न ठहरिएका जो सुकैलाई कानुनी रूपमा कारवाही गरिने बताएका छन्। तर उनकै अगाडि दर्शक महानुभावहरू मानव तस्करी जस्तो गम्भीर आरोप लागेका नेताहरूलाई उनका पार्टीले उन्मुक्ति दिएको आरोप लागेको छ। उनले भने मुलुकमा अस्थिरता निम्त्याउन छुट नभएको बताउँदै सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता गुरुङले अस्थिरताको अन्त्य र सुशासन अभिवृद्धिका लागि सरकार क्रियाशील रहेको पनि बताएका छन्। टिकटक लगायत सामाजिक सञ्जाल युवा वर्गका लागि स्वरोजगारको माध्यम बनेको बताउँदै उनले प्राविधिकको माध्यमबाट आगामी 2 वर्षमा 3 देखि 5 लाख युवा रोजगारी सिर्जना गर्ने लक्ष्य रहेको पनि बताएका छन्। यसैबीच पुँजीगत खर्च बढाउन सरकारले आवश्यक तयारी गरेको जानकारी दिँदै मन्त्री गुरुङले सार्वजनिक खरिद ऐन संशोधन गर्नुपर्ने वन ऐन र विद्युत ऐन तथा नियमन विकास बाधक भएको बताएका छन्। दर्शकवृन्द, यसैबीच यता विद्युत प्राधिकरणलाई अल्झाउन समितिमाथि समिति बनाएर सरकार बसिरहेको छ र दर्शक महानुभावहरू कुलमान घिसिङलाई कारवाही गर्ने हेतुले कुनै पनि कसर बाँकी नछाडेको भन्दै चर्को आलोचना भएको छ। मन्त्री परिषदले डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल टाइम अफ डे TOD मिटरका आधारमा उठ्याउन ऊर्जा मन्त्रालयलाई दिएको निर्देशक एक दिनपछि सकिँदैछ। कार्तिक 25 गतेको उक्त निर्णय कार्यान्वयन गर्ने निर्णय नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति बैठकले त्यसको 2 दिनपछि गरेको थियो। लगत्तै प्राधिकरणले उद्योगमा लाइन जोड्यो। सरकार र प्राधिकरण सञ्चालक समितिको निर्णय अनुसार 2 दिनभित्र उद्योगीहरूले बक्यौदा तिर्नुपर्नेछ। यी निर्णयपछि पनि प्राधिकरणले उद्योगीहरूलाई स्मरण पत्र पठाउँदै बक्यौदा तिर्न निर्देशन नै दिएको छ। मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्ने निर्णय गरेको भोलिपल्ट पत्रकार सम्मेलन गर्दै प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङले तोकिएको समय सीमाभित्र बक्यौदा नबुझाए फेरि लाइन काट्ने चेतावनी दिइसकेका छन्। प्राधिकरणले महसुल नतिरेका उद्योगमा लाइन काटेपछि प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जामन्त्री दीपक खड्काले पटक पटक आपत्ति जनाएका छन्। यसअघि पछिल्लो पटक प्राधिकरणले कार्तिक 8 गते लाइन काटेको थियो। यसपछि प्राधिकरणले अर्थतन्त्र नै सिद्ध्याउन योजनाबद्ध रूपमा लागेको सार्वजनिक अभिव्यक्ति दुवै जिम्मेवार व्यक्तिले दिँदै आएका छन्। यही कारण समय सीमा सकिनै लाग्दासम्म पनि उद्योगीहरू बक्यौदा तिर्ने सुरसारमा देखिएका छैनन्। दर्शक महानुभावहरू, तर कुलमान घिसिङ विरुद्ध सिङ्गो सरकार लागेको छ, ऊर्जा मन्त्री लागेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता डेडिकेटेड ट्रङ्क लाइन विवादमा उद्योगमा लाइन तत्काल लाइन नकाट्न प्राधिकरणलाई आयोगले निर्देशन दिएको खबर बाहिरिएको छ। विद्युत नियमन आयोगले नेपाल विद्युत प्राधिकरणलाई उद्योगमा लाइन नकाट्न निर्देशन दिएपछि कुलमान घिसिङका हात बाँध्न खोजिएको छ। दर्शकवृन्द, यसैबीच यता अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेललाई गाली गरेपछि नेकपा एमालेका सांसद निलम्बनमा परेका छन्। नेकपा एमाले बाँके लुम्बिनी प्रदेशसभा सदस्य दुर्गा चौधरीलाई पार्टीबाट निलम्बन गरिएको छ। नेकपा एमालेका नेता तथा सांसद चौधरीले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेललाई सामाजिक सञ्जालमा गाली गलोज गरेपछि पार्टीको जिम्मेवारीबाट निलम्बन गरिएको छ। यसैबीच दर्शक महानुभावहरू, नेकपा एमालेका बाँके अध्यक्ष निरक गुरुङले अध्यक्ष महासचिव र पार्टीका सबै नेताहरूलाई सामाजिक सञ्जालमा गाली गरेको हुनाले पार्टीको विधान बमोजिम चौधरीलाई निलम्बन गरिएको जानकारी दिएका छन्। चौधरी नेकपा एमाले पूर्व प्रदेश उपसचिव तथा बाँके क्षेत्र नम्बर 1 खबाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। चौधरीले पार्टीलाई हानि नोक्सानी पुर्याउने मनसायका साथ गाली गलोजमा उत्रिएको नेकपा एमाले जनाएको छ। अध्यक्ष एवं प्रधानमन्त्री ओली र महासचिव शङ्कर पोखरेलको मानहानि हुने गरी सार्वजनिक रूपमा गाली गलोज गर्ने, सामाजिक सञ्जालमा लेख्ने, कार्यकर्तालाई खुइल्याउने र पार्टी विरुद्ध समाचार लेखाउने जस्ता गतिविधि गरेकोमा निलम्बन पत्रमा उल्लेख गरिएको छ। नेकपा एमाले चौधरीसँग स्पष्टीकरण पनि सोधेको थियो, तर चौधरीले कमी कमजोरी स्वीकार्नुको साटो उल्टै नेता, कार्यकर्ता र समग्र पार्टी विरुद्ध लिखित जवाब दिएको गुरुङले बताएका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई छोयो कि पोल्यो भन्ने खालको हिसाबले दर्शक महानुभावहरू उनलाई यस्तो गरिएको बताइएको छ।
दर्शकबिन, यसैबीच यता प्रहरीले मुद्दा दर्ता गर्न भनेपछि सरकारी वकिलले किन आखिर पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई चोखायो त? यसबारे सबैले चासो राखेका छन्। यसैबीच मानव तस्करीको आरोपमा पक्राउ परेका कोशी प्रदेशका पूर्व मन्त्री एवं नेकपा एमालेका सांसद लीला बल्लभ अधिकारी रिहाई भएपछि यति बेला चौतर्फी रूपमा आलोचना भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मुद्दा नचलाउने निर्णय गरेसँगै पूर्व मन्त्री अधिकारीलाई उनकै श्रीमतीको जिम्मेवारीमा सोमबार साँझ रिहाई गरिएको हो। अधिकारीसँग जापान पुगेर फर्काइएका 3 युवा सहित 11 जना विरुद्ध मुद्दा दायर गरेर सरकारी वकिलको अधिकारीलाई भने किन उन्मुक्ति दिए भन्ने विषय अहिले सर्वत्र चर्चामा छ। जबकि प्रहरीले 12 जना विरुद्ध कृत्य र मानव तस्करीमा मुद्दा चलाउन आइतबार प्रतिवेदन दिएको थियो। एक मानव तस्करहरूको गिरोहको योजनामा तत्कालीन मन्त्री अधिकारी र 3 युवा कार्तिक 13मा जापान उडेका थिए, तर कागजपत्र शङ्कास्पद देखिएपछि जापान अध्यागमनले फर्काइदिएको थियो भने अधिकारीसँगै 3 युवा रसुवाका कञ्चन देवकोटा तथा खोटाङका दावा शेर्पा र जनक राई फर्काइएका थिए। अधिकारीको साथ लगाएर जापान पठाइएका युवासँग गिरोहले जापानमा लुकाउने योजनासहित रकम असुलेको थियो। सरकारी वकिलको कार्यालयबाट उन्मुक्ति पाएका अधिकारी प्रधानमन्त्रीको दल नेकपा एमालेका नेता तथा कोशी प्रदेश सांसद हुन्। मानव तस्करीमा मुछिए पनि उनी मन्त्रीबाट हटाइएका थिए भने एमाले पार्टीका सबै जिम्मेवारीबाट निलम्बित गरेको थियो। अनुसन्धानका लागि गत कार्तिक 25मा पक्राउ परेका उनको प्रदेश सांसद पद पनि निलम्बनमा परेको थियो। तर यसरी विराटनगर स्थित घरबाटै पक्राउ परेको र प्रहरीले मुद्दा चलाउन भने पनि सरकारी वकिलको कार्यालयले कसरी दियो त सफाई, अधिकारीको संलग्नता पुष्टि नगर्ने आधार के भेट्यो प्रश्न उठेका छन्। जिल्ला अदालत काठमाडौँमा पेश भएको अभियोग पत्रका अनुसार पूर्व मन्त्री अधिकारी आफैले मानव तस्करीको जालोमा परेको भनी सूचना दिएकोदेखि बिचौलियाहरूसँग नियमित सम्पर्क नभएको सम्म दावी गरिरहेको छ। मुद्दा नचलाउने निर्णय लिन पहिलो आधार प्रतिवादी लीलावल्लभ अधिकारी स्वयंले जापानको नारिता विमानस्थलबाट घटनाको सम्बन्धमा नेपाल प्रहरीहरूलाई जानकारी दिएको पनि बताइएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई हातकडी लगाउन र कम्बोडिया काण्ड छानबिन गर्नका लागि संसदीय समिति बनाउन राप्रपाले माग गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले कम्बोडिया काण्डमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई हातकडी लगाउन माग गरेका छन्। उनले कम्बोडिया प्रकरण छानबिनका लागि संसदीय समिति बनाउन समेत माग गरेका हुन्। देशका प्रधानमन्त्री खड्गप्रसाद ओलीजीलाई छानबिन गरियोस्, कम्बोडिया काण्डमा हातकडी हालेर छानबिन गर्नुपर्दछ। उनले भने त्यो भिडियो एकजनाको मान्छेले सार्वजनिक गर्यो भन्ने विषय होइन। तपाई कम्बोडिया गएको मिति र हस्ताक्षर गरेको मिति एउटै छ। भोलि तपाई दोषी निर्दोषी के हो भन्ने अदालतले छानबिन गर्ला। राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदीय छानबिन समितिको आवश्यक ठानेको ज्ञानेन्द्र शाहीले बताएका छन्। उनले दुई तिहाईको सरकारको प्रधानमन्त्री सडकमा आएर जात्रा गरेको पनि टिप्पणी गरेका छन्। नेकपा एमाले दरबार मार्गमा आयोजना गरेको कार्यक्रमप्रति टिप्पणी गर्दै उनले भने सडकमा आएर नाटक देखाउनुहुन्छ, उहाँले कसका लागि देखाएको हो यो नाटक प्रश्न गर्दै उनले प्रश्न भने कसका लागि सडकमा आएको, किन सडकमा आएको, के गर्नका लागि सडकमा आएको, जात्रा देखाउन र गिरिबन्धु टी स्टेट र कम्बोडियाको पैसा छैन भनेर जनतामा भरम छर्न सडकमा आएको हो, ज्ञानेन्द्र शाहीले प्रश्न गरेका छन्। राप्रपा त्यो पत्ताउँदैन भनेर उनले निकै कडा आलोचना पनि गरेका छन्। दर्शकबिन, यसैबीच यता विद्युत प्राधिकरणमा छानबिन गर्न सरकारले बनाएको समितिबाट संयोजकबाट काम गर्न अस्वीकार भएपछि दर्शक महानुभावहरू सरकार झस्किएको छ। नेपाल विद्युत प्राधिकरणभित्रको भ्रष्टाचार छानबिन गर्न गएको बिहिबार सरकारले जाँचबुझ समिति गठन गर्ने निर्णय गरेको थियो, जसको संयोजक उच्च अदालतका पूर्व न्यायाधीश हरिकुमार पोखरेल तोकिएका थिए। तर उनले समितिमा बस्न अस्वीकार गरेपछि ओली झस्किएका छन्। पोखरेल संयोजक रहने गरी 3 सदस्यीय समिति बनाउने सरकारको तयारी थियो, तर समितिले पूर्णता नपाउँदै संयोजकले पदमा बस्न अस्वीकार गरेका छन्। भ्रष्टाचार सम्बन्धी छानबिन गर्ने कानुनी निकाय अख्तियारलाई छलेर बनाएको समितिको औचित्य नभएको भन्दै उनले पदमा बस्न अस्वीकार गरेको पोखरेल निकट स्रोतले बताएको छ। सरकारले अर्को समिति बनाएर टीओडी मिटर जाँच गरिरहेको छ।
अरविन्द कुमार मिश्राको संयोजकत्वमा रहेको समितिले टाइम अफ डे TOD metre अनुसन्धान प्राधिकरणको बिल जाँच गरिरहेको छ। दर्शक महानुभावहरू, कुलमान घिसिङलाई हटाउने प्रपञ्चले यति गरिएको भन्दै चर्को आलोचना पनि सरकारको भइराखेको छ। आखिर कुलमान घिसिङलाई फसाउनै खोजेको हो भने यस्तो गर्दैनौ भनेर भनेको पनि कतिपय उनका निकटहरूले बताएका छन्। दर्शकबिन, यसैबीच रवि लामिछानेलाई आज काठमाडौँ नल्याउने भइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने बयानका लागि आज काठमाडौँ नल्याइने भएको छ। कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछानेलाई यसअघि आजै काठमाडौँ ल्याउने बताइएको थियो, तर आज उनलाई काठमाडौँ ल्याउने योजना स्थगित भएको छ। अब उनलाई भोलि या पर्सि मात्रै काठमाडौँ ल्याउने भई तयारी रहेको छ। रासपाका नेता तथा रवि लामिछानेका सहयोगी दीपक बोहराले पनि रवि लामिछानेलाई भोलि साँझ वा पर्सि बिहानै मात्रै काठमाडौँ पठाउने जानकारी गराएका छन्। उनले फेसबुकमा लेखेका छन्, कास्की प्रहरीले रवि दाईलाई भोलि साँझ वा पर्सि बिहान मात्रै काठमाडौँ पठाउने बताएको छ। उनलाई यस बीचमा बयानका लागि पोखराबाट रूपन्देही लगिएको थियो। काठमाडौँमा भने रवि लामिछाने विरुद्ध कालीमाटीमा मुख्यालय रहेको स्वर्णलक्ष्मी सहकारीमा ठगी गरेको आरोप रहेको छ। रवि लामिछानेलाई आइतबार मात्र कास्की जिल्ला अदालतले 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। यसअघि कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका रवि लामिछानेलाई पहिलो पटक कार्तिक 4 गते 5 दिनको म्याद थप गरेको थियो भने पुनः दोस्रो पटक 7 र तेस्रो पटक 10 दिनको म्याद थपिएको थियो। त्यसपछि कार्तिक 25 गते 13 दिनको म्याद थपिएको थियो भने रवि लामिछाने विरुद्ध कास्की बाहेक रूपन्देही, काठमाडौँ र चितवन अदालतबाट पक्राउ पूर्जी जारी भएको छ। रवि लामिछाने विरुद्ध कास्की प्रहरीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गरिरहेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले भने आफूसँग इगो तथा इगो सरकारले राखेको कारणले रवि लामिछानेलाई थुनेको भनेर पनि बताइराखेको छ। दर्शकबिन, यसैबीच नियामक निकायको नेतृत्वमा बिचौलिया र व्यापारी भरिएर राखेपछि यति बेला चर्को आलोचना भएको छ। धितोपत्रमा व्यापारी श्रेष्ठ आउँदा राष्ट्र ब्याङ्कमा बीमा प्राधिकरण लगायतमा खुल्लै लडाईँ हुने बताइएको छ। झन्डै 11 महिनापछि पुँजी बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्डले नेतृत्व पायो। देख्दा प्रक्रिया पूरा गरिए तापनि सरकारले पूर्वानुमान गरे अनुसार नै व्यापारी सन्तोष नारायण श्रेष्ठलाई बोर्डको अध्यक्षको जिम्मेवारी दिएको हो। बोर्ड अध्यक्षको जिम्मेवारी पाएका श्रेष्ठ विवादित व्यापारी दीपक भट्ट समूहका व्यक्ति हुन्। भट्ट प्रधानमन्त्री केपी शर्मा ओली निकटका रूपमा चिनिन्छन्। प्रधानमन्त्री ओलीले सुरुदेखि नै सन्तोष नारायण श्रेष्ठलाई बोर्ड अध्यक्ष बनाउन अडान लिँदै आएका थिए। तर तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको समयमै केपी शर्मा ओलीको हस्तक्षेपको कारण बोर्ड अध्यक्ष नियुक्ति प्रक्रिया नै अन्यलमा परेको बताइएको छ। केपी शर्मा ओलीले चरम हस्तक्षेप गरेपछि तत्कालीन अर्थमन्त्री वर्षमान पुन अनन्त नियुक्ति प्रक्रिया अगाडि बढाउन असफल भएको बताएका छन्। दस्तागत आह्वानपछि अन्तर्वार्ताको प्रक्रिया सुरु भए पनि अनेक नाममा अन्तर्वार्ता रोकिने र स्थगित हुने अवस्था बनेको थियो। जुन सरकार परिवर्तनसँगै मात्रै अगाडि बढ्न सम्भव भयो। विशेष गरी नयाँ स्टक एक्सचेन्जको विषय केही समयदेखि नै चर्चामा छ, जसको अनुमति पाउन इच्छुक व्यवसायी घरानाबीच बोर्ड अध्यक्ष आफू अनुकूलको ल्याउन लडाईँ चलिरहेको देखिन्छ। सतहमै देखिने गरी शङ्कर समूह, इन्फिनिटी होल्डिङ्स नेतृत्वको समूह र चन्द्र ढकाल, उपेन्द्र महतो, जीवा लामिछाने नेतृत्वको समूहले आफू अनुकूलको बोर्ड अध्यक्ष ल्याउन दबाब दिइरहेको बताइएको छ भने यस अघिका अध्यक्ष रमेश कुमार हमालको नियुक्तिमा पनि स्वार्थ समूह सोही ढङ्गले प्रकट भएका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। आफू अनुकूल दर्शक महानुभावहरू, देशमा नेताहरूले सबै जताततै भर्ना गरेर राखेपछि देशका जनताहरू पनि आजित भएका छन्। दर्शकबिन, यसैबीच सुनको मूल्य घटेपछि माग बढेको छ। सरकारले सुन आयातमा लाग्ने भन्सार दर आधा घटाएपछि त्यसको प्रभाव उपभोक्ता बजारमा देखिएको छ। सुनचाँदी पसलमा सुन किन्ने उपभोक्ताको संख्या बढेको छ। सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष मणिरत्न शाक्य मूल्य घटेपछि माग बढ्नु स्वाभाविक रहेको बताएका छन्। बजार भाव घटेपछि त्यसको प्रभाव स्वाभाविक रूपमा माग देखिन्छ। सस्तो भएपछि मान्छेले किन्न खोज्छ। उनले भने सोमबार बजारमा सुनचाँदीको राम्रो कारोबार भएको भनाइरहेको छ। पछिल्ला 2 दिनमा मात्र सुनको मूल्य प्रति तोला 18,000 रुपियाँ 500 रुपियाँले घटे 18,500 रुपियाँले घटेको छ। आइतबार प्रति तोला रु 1,67,200मा कारोबार भएकोमा सोमबार घटेर प्रति तोला रु 1,51,300 कायम भएको थियो। त्यस्तै आज सुन प्रति तोला रु 2,600ले घटेर 1,48,700 कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जानकारी दिएको।